यतिखेर म मेरिङदेन छ नाल्बुको यो डाँडा गाउँ भन्ने ठाउँमा आइपुगेको छु। यो पछाडिको यो जुन तपाईँले ब्याकग्राउन्ड देखिरहनु भएको छ, यति आनन्द, यति सुन्दर अनि यति रमाइलो एउटा यो गाउँ, जुन चाहिँ अत्यन्तै रमाइलो ठाउँ, पर्यटकीय स्थल। अनि यो पारिपट्टि चाहिँ निक्वाखोला गाउँपालिकाको 4 नम्बर र 5 नम्बर साँबा, त्यसै गरी थलङ गाउँहरू पर्दछ। र यो चाहिँ एकदमै राम्रो टक्क बसेको, मजाले टक्क डाँडामा बसेको ठाउँ। अनि यसको ठ्याक्कै छेउमा चाहिँ भर्खरै मात्रै निर्माण सम्पन्न गरिएको स्वर्गीय सुखबहादुर नाल्बो, यसै गरी श्रीमती मनमाया फेन्दुवा नाल्बो स्मृति खेल मैदान भर्खरै मात्रै निर्माण सम्पन्न भएको छ। र यसको सम्पूर्ण लगानी, सम्पूर्ण यसको लगानीकर्ता चाहिँ स्वर्गीय सुखबहादुर नाल्बो र श्रीमती मनमाया फेन्दुवा नाल्बोको आफ्नै माइलो सुपुत्र, युवा व्यवसायी, यसै गरी चलचित्र सुगुप जस्ता अत्यन्तै चलचित्र सफल चलचित्रहरूको निर्माता र उहाँ यतिखेर चाहिँ हङकङमा कर्मथलो बनाएर लामो समयदेखि हङकङमा हुनुहुन्छ र अत्यन्तै राम्रो समाजसेवी, अत्यन्तै उदाहरणीय दिलका व्यक्तित्व। यसै गरी टेक्वान्डोका उहाँ 7 डन पनि हुनुहुन्छ। त्यस्तो एउटा व्यक्तित्व प्रवीण कुमार नाल्बो, उहाँको एकल लगानीबाट चाहिँ यो सुखबहादुर स्मृति खेल मैदान भर्खरै निर्माण सम्पन्न भएको छ र त्यसैको निर्माण सम्पन्न सँगसँगै यसको उद्घाटन र वडा स्तरीय महिला तथा पुरुष फुटबल प्रतियोगिता भइरहेको छ र यसैको छायाङ्कनको निमित्त यतिखेर म चाहिँ यहाँ नाल्बोमा आइपुगेको छु र यहाँको सम्पूर्ण कुराहरू, यहाँको सम्पूर्ण डिटेल्सहरू तपाईँले फालेलुङ टिभीको युट्युब च्यानल मार्फत र पेज मार्फत तपाईँले थाहा पाइराख्नु भएको छ यहाँका सम्पूर्ण अपडेटहरू। र अत्यन्तै एउटा राम्रो उदाहरणीय काम गर्नुभएको छ आदरणीय प्रवीण कुमार नाल्बो दाई, जो उहाँको पनि उपस्थिति हुँदैछ र उहाँको विशेष उपस्थितिमा यो खेल मैदानको उद्घाटन पनि हुनेछ र यो फागुन 1 गते चाहिँ यसको औपचारिक रूपमा यो खेलको विसर्जन हुनेछ, अर्थात् फाइनल हुनेछ र विजेताले 2,01,111 रुपियाँ र उपविजेताले 1,01,111 रुपियाँ, पुरुषतर्फ र महिलातर्फ चाहिँ 51,111 रुपियाँ नगद, 3 वर्षे ट्रफी, प्रमाणपत्र। त्यसै गरी उपविजेताले 31,111 रुपियाँ। यसै गरी अन्तिम फाइनलको दिन चाहिँ विविध सांस्कृतिक कार्यक्रमहरूको साथमा हुनेछ। त्यसैले अत्यन्तै रमाइलो यो एउटा क्षण यो ठाउँमा आइपुगेको छु। यहाँको सम्पूर्ण दृश्यहरू म तपाईँहरूलाई देखाउँदै जाँदैछु।
नामली म गुन्जन्छु। तिमी बिना यो मन रित्तो छ जुन पनि।
हो तगेर अनि अब मङ्गेसेवारो मङ्गेसेवारो। ओहो, घन्टीहरू पनि रहेछ। अनि अगाडि चाहिँ यो अर्कै खालको घन्टी।
भित्रको चिजहरू सबै चापो यो माथिल्लो घर। यिनीहरू पुरानो पुरानैमा आउने घरहरू हो। यहाँ एउटा थियो, अनि उपर भत्काएर बनायो, अनि त्यस पछाडि यिनीहरू चाहिँ पछाडि आउँछ, यो यिनीहरू पछाडि आउँछ,
यिनीहरू चाहिँ यताको पनि निकै, यो पनि हो, यो पनि निकै राम्रो छ है मौलिक घर।
यिनीहरू अलिक पछाडिको हो, यिनीहरू पुरानो स्टाइलको, बुट्टा लाउनु नसकेर मात्रै हो।
हो, रमाइलो, रोचक, अत्यन्तै रमणीय स्थल यो डाँडा गाउँ। अनि यहाँदेखि माथि यो डढेलो लागिरहेको, ठ्याक्कै डढेलो लागिरहेको छेउमा चाहिँ ताप्लेजुङकै निकै चर्चित स्थल फुङफुङ्गे झरना। यो तुवालोले गर्दाखेरि त्यति राम्रो देखिएको छैन। निकै राम्रो पर्यटकीय स्थल हो। अनि जहाँको छेउमा चाहिँ डढेलो पनि लागिरहेको छ।
काखमा जुनले हाँस्यो, तिम्रो सम्झनाले मुटु भर्यो। खोलाको सुस्केरी हाले बोकी मेरो माया तिमीमै झर्यो। तिमी बिना यो मन रित्तो छ, जुन पनि आज फिक्का छ। आउन माया हात समाऊ, यो जीवन तिमीमै टिक्का छ। गाउँको बाटोमा धुलो उड्दा तिम्रो पाइला सम्झेर रुन्छु। मादलको तालमा धड्कन मिसाई तिम्रो नाम लिई म गुन्जन्छु। तिमी बिना यो मन रित्तो छ, जुन पनि आज फिक्का छ।
विशाल यो अजङ्गको यो ढुङ्गामाथि हेर्नु हेर्दै हेर्दै पुरै डरलाग्दो ढुङ्गा छ।
आउन माया हात समाऊ, यो जीवन तिमीमै टिक्का छ।
त्यो ढुङ्गाको माथि स्कुल नाल्बु आधारभूत विद्यालय रहेछ एउटा। अनि यता चाहिँ पुरै अलैँची
बारीको कल्लामा फुल फुल्दा तिम्रो मुस्कान झल्किन्छ। मेरो सासमा तिम्रो सुवास हरेक रात सपनामा बल्छ।
देउरालीमाथि कसम खाए सातै जुनी सँगै हिँड्नेछु।
तिम्रो आँखा नरोस् कहिले, आँसु आफ्नै आँखामा थाम्नेछु। तिमी बिना यो मन रित्तो छ, जुन पनि आज फिक्का छ। आउन माया साथ नछोड, यो माया सधैँ अटुट छ। पहाडको काखमा जुनले हाँस्यो, तिम्रो सम्झनाले मुटु भर्यो।
विशाल चट्टान छ। ठ्याक्कै चट्टानको माथि चाहिँ स्कुल अवस्थित रहेछ।
खोलाको सुस्केरी हाले बोकी मेरो माया तिमीमै झर्यो।
यहाँ केही छ यसो देवीथान केही छ? ए माथि त फेरि टुप्पोमा त पुरै बरकै पिपल जस्तो छ है,
तिमी बिना यो मन रित्तो छ, जुन पनि आज फिक्का छ।
पिपलहरू देखेको रहेछ।
आउन माया हात समाऊ, बाटोमा धुलो उड्दा तिम्रो पाइला सम्झेर रुन्छु। मादलको तालमा धड्कन मिसाई तिम्रो नाम लिई म गुन्जन्छु।
सहगाना।
तिमी बिना यो मन रित्तो छ, जुन पनि आज फिक्का छ। आउन माया हात समाऊ, यो जीवन तिमीमै टिक्का छ। बारीको कल्लामा फुल फुल्दा तिम्रो मुस्कान झल्किन्छ। मेरो सासमा तिम्रो सुवास हरेक रात सपनामा बल्छ।
देउरालीमाथि कसम खाए सातै जुनी सँगै हिँड्नेछु।
तिम्रो आँखा नरोस् कहिले, आँसु आफ्नै आँखामा थाम्नेछु।
सहगाना।
तिमी बिना यो मन रित्तो छ, जुन पनि आज फिक्का छ। आउन माया साथ नछोड, यो माया सधैँ अटुट छ। पहाडको काखमा जुनले हाँस्यो, तिम्रो सम्झनाले मुटु भर्यो। खोलाको सुस्केरी हाले बोकी मेरो माया तिमीमै झर्यो। तिमी बिना यो मन रित्तो छ, जुन पनि आज फिक्का छ। आउन माया हात समाऊ, यो जीवन तिमीमै टिक्का छ। गाउँको बाटोमा धुलो उड्दा तिम्रो पाइ पहाडको काखमा जुनले हाँस्यो, तिम्रो सम्झनाले मुटु भर्यो। खोलाको सुस्केरी हाले बोकी मेरो माया तिमीमै झर्यो।
टिक्का छ। आउन माया हात समाऊ, यो जीवन तिमीमै टिक्का छ। गाउँको बाटोमा धुलो उड्दा तिम्रो पाइ पहाडको काखमा जुनले हाँस्यो, तिम्रो सम्झनाले मुटु भर्यो। खोलाको सुस्केरी हाले बोकी मेरो माया तिमीमै झर्यो। तिमी बिना यो मन रित्तो छ, जुन पनि आज फिक्का छ। आउन माया हात समाऊ, यो जीवन तिमीमै टिक्का छ। गाउँको बाटोमा धुलो उड्दा तिम्रो पाइ पहाडको काखमा जुनले हाँस्यो, तिम्रो सम्झनाले मुटु भर्यो। खोलाको सुस्केरी हाले बोकी मेरो माया तिमीमै झर्यो। तिमी बिना यो मन रित्तो छ, जुन पनि आज फिक्का छ। आउन माया हात समाऊ, यो जीवन तिमीमै टिक्का छ।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।